डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन? टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। डामाडोल।
खोया बिर्के लाउरे, तिमी त नमजासँग फस्यौ नि। अब भदौ 1 गतेदेखिको चाहिँ नयाँ कानुन अनुसार कसैको घरमा अनुमति बिना छिर्यौ भने कानुन लाग्छ। र नातिनी हो, फोटो खिच यिनको प्रमाणको लागि, खिच खिच।
क्यानम, अब तिमी पनि फस्यौ। यो भदौ 1 गतेदेखिको नयाँ नियम अनुसार बिना अनुमति दिँदा कसैको फोटो खिच्न पाइँदैन, बुझ्यौ? तिमी पनि सँगै फस्ने भयो अब।
ए खोया बिर्के, यो नेपालमा नियम कस्तो आयो? प्रमाणको लागि फोटो खिच्दा पनि फेरि उल्टो नियमै लाग्ने, अब नखिचौँ पनि नहुने कानुन। यो कानुन पनि भो स्वाहा घाममा सुकाए भयो, मैले केही बुझिनँ।
ए हजुरबा, मैले त्यो कुरा बुझ्दै बुझिनँ क्यारे।
ए खोया बिर्के, के बुझिनौ नातिनी तिमीले?
पहिला पहिला तपाईँले हामीलाई मोबाइल छुनै दिनुहुन्थेन, आज तपाईँले मोबाइल हामीलाई छुन दिनुभयो किन?
हेर नातिनी हो, अब बुढो मान्छे आँखा देख्दिनँ, त्यो मोबाइल पनि लिएर हिँड्न छोडिसकेँ मैले। किनभने एउटा साथीलाई चाहिँ के अरे फोन हान्दाखेरि अर्कोलाई गयो भने बल्ब कल हुँदो रहेछ, अनि फेरि सोझै उसले चाहिँ उजुरी दियो भने म जेल पनि बस्नु पर्ने, जरिमाना पनि तिर्न पर्ने। त्यो भएपछि मोबाइल नबोकिदियो आनन्दै।
होइन है खया बिर्के, तँसँग मेरो काम थियो, तेरो घरमा छिर्न आउँछ भन्दा।
क्यानम, यो घलेलाई चाहिँ कसरी थाहा भयो नयाँ नियम?
आचे मुला गाले हो, घलेलाई थाहा हुँदैन त। त्यो मान्छेहरू बाँचेर लाइन लागेर त्यो पुलिसले त्यो सेक्युरिटी गारेर त्यो अगाडि अगाडि गएर ड्याम्मा ड्याम्मा हानेर भोट गारेर त्यस पछाडि त्यो सबै नेताहरू मिलेर नेपालको अहिले ऐन कानुन अनुसारको संविधान बनेको रुल्स अब हामीलाई थाहा हुँदैन त। अघि बाख्रा मासिने म गएर पढेर के होइन मासिने मान त।
हो त नि, घले दाइ भर्खर पढेर आएको त।
ए खोया बिर्के हो, मलाई यो घलेले भनेको कुरो ठिक लाग्यो। ल घलेजी भित्र पस्नुहोस्, आउनुहोस्, अनुमति छ।
आचे मलाई होइन है खया बेर्के, आज त त्यो देशमा चाहिँ त्यो नयाँ कानुन बनेको त्यसको खुसियालीमा पार्टी दिउँ भनेको, तेरो घरमा चाहिँ त्यो दौडी हिँड्ने त्यो खसी थियो हुनुहुन्थेन, कहाँ त गएछ है? खोइ त कता गयो, खोज त खोज, आज पार्टी दिनु पऱ्यो भनेको काटेर।
ए खोया बिर्के घले, म त खसी बोका भैँसी राँगा केही पनि पाल्दिनँ, सबैको कर तिर्न पर्ने छ। यही घरको त कर तिर्न नसकी यही घर नाम्लो लाएर बोकेर कुन दिन उहीँ बुझाइदिन्छु कर भएको ठाउँमा।
आचे मलाई सबैले यो नयाँ नेपाल नयाँ नेपाल भन्थ्यो, यो नयाँ नेपालले त त्यो जनताले दुःख दिने काम पो मात्रै गर्छ क्या हो, होइन हो मासिनी? हिँड बरु, जनताले दुःख पाएको छ क्या हो, घरमा गएर अध्ययन गरेर आऊ हो।
हस् हुन्छ।
क्यानम, यो खुवाइपुरीसँग बोलेर साध्य हुँदैन, म पनि लागेँ बरु।
आप्यारी बा, यसको निष्कर्ष के निस्क्यो?
खै अहिले चाहिँ केही निक्लेकै छैन। म यहाँ सोचिरहेको छु के, अब यो मुलुक नयाँ व्यवस्थामा गयो।
हजुर,
अब मुलुक व्यवस्थामा नयाँ व्यवस्थामा गइसकेपछि ए फोन आयो जस्तो छ नि।
फोन आयो।
ए मिस कल रहेछ। ए यो अहिलेको नयाँ कानुनमा यसरी बलफ कल गर्नेलाई पनि सजाय छ है, फेरि कानुन लाग्छ नि।
ए कानुन लाग्छ?
तर यो नयाँ नियम राम्रोसँग बुझ्न पाइएन के। अब यसो गर्दा नि कर, खसी पाल्नेलाई नि कर, भैँसी पाल्नेलाई नि कर, कुखुरा पाल्नेलाई नि कर, बाख्रा पाल्नेलाई नि कर, हरेक कुरामा कर आयो आजभोलि। यो करकापमा जिन्दगी धेरै जाने भयो अब मान्छेहरूको। अब घरमा गयो स्वास्नीको करकाप, बाहिर आयो सरकारको कर, यो करै करले भ्याउने भयो नेपालीलाई। भगवान्, बाँकी बस्ने भने केही पनि, पुल तरे पनि कर, कुन्नी के गरे पनि कर। ओहो, मलाई त एकदम डर लागेर यो बगरमा आएर खास यो हामीले यहाँ मिटिङ गरौँ भने के हो भने कुन दिन सरकारले सास फेरेको पनि कर लगाइदिन सक्छ क्या।
हो राउटारे बा, अब सास फेरेको पनि कर। त्यसो म त सासै फेर्दै फेर्दिनँ। फेऱ्यो भने आफूसँग खोल्तीमा एक सुकान छैन, बाउ घर त आछन् नि, तर केही गर्नुमा एक सुकान दिँदैनन्, त्यही भएर म त अब सासै फेर्दिनँ।
ए आरे हेर, जे फेर्ने मलाई फेर, नफेर्ने मलाई नफेर, तर सास चाहिँ फेर्न नबिर्स।
नत्र सिद्धिला बाबु एकैपल्ट आठघाट कि देवघाट।
व्यङ्ग्य गरे क्या, व्यङ्ग्य गरे। अहिलेसम्म त सास फेरेको कर लगाइसकेका छैन। लाउ लाग्यो भन्ने पिर, उँधो गयो नि कर, उँधो गयो नि कर, यता पनि कर, उता पनि कर, करै करले भ्याउनीमा हाम्रो जिन्दगी। ए बाबा हो, अब ऐन पनि के के हो के के हो, बोल्न पनि नपाइने, लेख्न पनि नपाइने, ए कलमको नि बिर्को लाएर राख्नु परेको छ। त्यही भएर अब नेताहरूले चाहिँ जे बोले नि हुने, अब उनीहरूले चाहिँ गफै गफमा ए लौ भान्सा भान्सामा पाइप पुऱ्याउँछु भन्न पनि पाइने, अनि त्यसपछि लिएर गएर फेरि यो खोला खोलामा चाहिँ पानी जहाज कुदाउँछु भन्न पनि पाइने, हे अब पेट्रोल खानी निकालेर पेट्रोल पुरै फलाउँछु भने पनि पाइने। अब जनताले अनि त्यसपछि पत्रकारहरूले अब केही लेख्नै नपाउने, कार्टुन बनाउनै नपाउने, ए भगवान्, फोटो खिच्नै नपाइने। अब हेर्नुहोस् त कति गाह्रो छ बिचरा। त्यो पत्रकारहरूले क्यामेरा बोकेर गएछन्, अब फोटो खिच्न पाउँदैन, अनुमति लिनु पर्यो। अब त यहाँ कुनै गम्भीर गम्भीर कुरा हुनु पर्यो, हुन थाल्यो, अनि त्यो फोटो खिच्नु पर्यो भने पनि अब फोटो खिच्न पाइएन, कानुन लायो। बिचरा त्यो बिहामा चाहिँ नि खिच्न जाने भिडियोग्राफरलाई पनि कति गाह्रो, अनि नसोधि खिच्न नपाइने, बेहुलाले जग्गाबाट जुरुक्क उठेर है मैले तँलाई यहाँनिर सिन चाहिँ खिच भनेको थिएँ भनेर भने नि के गर्ने, पटकै पछि ए हजुर म तपाईँको यो सिन खिचौँ, ए हजुर म तपाईँको यो सिन खिचौँ भन्न पर्ने भयो। बाबा हो देशमा कानुन
आप्टारी बा मैले राम्रो काम गरेँ क्यामराम्यानको काम छोडेर है।
हो, ठिक गरे हो।
बल्ल बल्ल अटो किने, त्यो अटोमा पनि के के कर हो के के कर हो, लास्टमा यो पनि बेच्ने स्थितिमा पुग्छु जस्तो लाग्छ।
अटो मात्रै होइन, अब यहाँ नेपालीले हरेक कुरा बेच्नुपर्ने छ। अब मोबाइलबाट कसैलाई फोन हान्यो, झुकेर अर्को ठाउँमा गयो भने ब्लफ कलको कानुन लायो, त्यहाँ पनि कर। कर के भन्ने, त्यो त कर मात्रै होइन, जरिवानै भयो, दण्डै भयो। यहाँ त अब हाच्छिउँ गरे पनि कर लाउँछ सरकारले।
आप्टारे बा, तपाईँकी छोरीलाई लाउरे त मजाले गफ हाने हा नि।
त्यो पनि अब करमा पर्यो। मेरो छोरीलाई मैले नसकिँदैन गफ मारेर बस्ने, अब त्यो करमा पर्यो।
आता बा पेट त कटक्क काट्यो नि।
परिस बाबु कुन दिन यसमा नि कर, कर बाबु कर, जाऊ अब त्यो लाउरेलाई ठिक पार्नु पर्यो नि।
ठिक पारम।
डामाडोल।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स छोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 9855058750।
घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेको। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।
हेर नानी, यो देशको स्थिति अनुसार मैले तिमीलाई यो मोबाइल गिफ्ट दिन लाग्छु। यदि मसँग लभ गर्दै गयो भने यो मोबाइल त के कुरा गर्छ र, म तिमीलाई के के दिन्छु, के के दिन्छु, बुझ्यौ?
वाह, हो र लाउरे दाइ।
ए छिनिया चप्पल, मुलुक विकासतिर उन्मुख। मौरीसँग हिँडे फुलमा पुगिनी, झिँगासँग हिँडे फोहोरमा पुगिनी। ए छिनिया चप्पल, ए छिनिया चप्पल। ए होइन आनी, तँलाई के भयो हँ?
चापेको भए चाप्यो।
ए छिनिया चप्पल, च्यापे जा न पछाडि, पाइखाना बनाइदिएको छु।
तिमीलाई म बाउलाई कुकुरले टोकेको छ र म टोयलेट जाउँ, अहिले फ्याट्ट म टोयलेट गइहाल्यो भने सरकारले जेमा पनि कर लाग्छ, न टोयलेटमा पनि कर लगाइदिने हो कि म फ्याट्ट जाने बित्तिकै। अनि मसँग खोल्तीमा सुको छैन, अनि तिमीले पैसा कहाँबाट झार्छौ त नि?
ए छिनिया चप्पल, चुप, जे पाए त्यही बोल्छ, जेमा नि ब्याङ्गे हान्ने हो। कहाँ ए टोइलेटमा गएको, भात खाएको, कर पनि लगाउँछ कतै सरकारले। कर त मान्छेले नबुझेर हो, कर जे पाए त्यहीमा लगाएन। हामीले तिरेको करले गाउँको विकास हुन्छ, बाटो बन्छ, पुल बन्छ, थाहा छ? बाटो नभएको ठाउँमा चाहिँ बाटो बनाउने काम गर्छ। जे पाए त्यहीमा कर लगाएन, बुझिस्?
त्यसो भए ठिक छ त, कर नलाउने भए म टोयलेट गइहाल्छु।
घले दाइ के भयो तपाईँलाई झोक्राएर बस्नुभएछ त?
आज मलाई यो नेपालको नयाँ कानुनले त मेरो दिमागै पुरै चाट्यो हौ माछिने।
हो र घले दाइ?
त्यो जा त जा, त्यो भित्रबाट चाहिँ त्यो कपी कलम लिएर एउटा निवेदन लेखेर दे त।
घले मैले कपी कलम लिएर आएँ त।
ले म तेरो छाता सामा छ पहिला।
हवस् हुन्छ घले दाइ,
अब मैले त्यो जे जे भन्छ त्यो जे लेखेँ माछिने।
हवस् हुन्छ घले दाइ, भन्नुहोस्।
आज मलाई होइन हौ माछिने, यो लागेर चाहिँ त्यो मेरो बुढीलाई लागेर त्यो त गाली निले।
हवस् हुन्छ ल घले दाइ। घले नि भाउजू, हजुर सामान हजुरलाई घले दाइ दिनुभयो निवेदन।
होइन, के छ यो निवेदनमा?
के लेख्नु भएछ घले दाइले? अघि लेख भनेर म लेखेको थिएँ क्यारे, त्यही निवेदन हेर्नु न हजुरलाई के के लेखेको छ।
प्रिय श्रीमती, विषय अँगालो मार्न पाऊँ। उपयुक्त सम्बन्धमा भाद्र 1 गते पछिको परिवर्तित कानुन अनुसार श्रीमती सम्बन्धी नयाँ नियम बनेकाले दिउँसो 1:30 बजे एकपटक गर्लम्म अँगालो मार्न पाऊ भनी अनुमति माग्दछु। श्रीमतीको जो विचार। उही तिम्रो श्रीमान घले। आज त्यो घलेलाई मैले छोड्दै छोड्दिनँ।
खै दिनुहोस् घले दाइ, छाता मै समात्नुहुन्छ हजुरलाई के दुःख दिने।
के हो घले यो पाला?
आज मलाई देशमा नयाँ कानुन बनेको छ, तँलाई थाहा छैन? त्यो श्रीमाथीको अनुमति बिना केही पनि गर्न पाउँदैन रे। तँलाई अनुमति छ भने त्यहाँ स्वीकारेर साइन गर।
यो देशमा पनि के के कानुन बन्छ, के के कानुन बन्छ, लाजै लाग्ने। अब म छोड्दिनँ यो नियमलाई।
आज सहमति छ कि छैन भनेर गएको भए हुन्थ्यो। यो रिसाएर गयो, पाका पनि माइतमा गएर बाउलाई के के गर्ने हो अब यसले।
लड्न पनि नजानिकन लड्छ। अब यो लाउरेले साह्रै दुःख दियो। यो खराब चाहिँ यही मखमली हो नि। यसले चाहिँ नि त्यो लाउरेलाई नबोलाए त्यो आउँछ। पहिला अपरेसन यहीँबाट सुरु गर्नुपर्छ।
यिनीहरूलाई पनि कर लगाइदिनु पर्यो नि।
यिनीहरूको लभको पनि कर लगाइदिन्छु मैले। एउटा पिलन्धरी बुढोले हैरान बनाएको थियो, सास फेरि नसकेर हस्पिटलमा सुतिरहेको अरे अहिले। अब म ठिक पार्छु यसलाई।
कर लाग।
ए मखमली, तेरो यो पारा के हो? काम छैन काज छैन, फोटो खिचेको छ बसेको छ, घरको धन्दा केही गर्नु छैन।
ए बा पनि एउटा सेल्फी गीत पनि दिनुहुन्न।
फेरि रोइयो, यो रोसी त मलाई दिक्कै लाग्छ। जाऊ बरु त्यही खोलैतिर ठिक छ। यसको रुवाई सुन्नु।
घर दाइ, अब त तपाईँको ससुराले हामी हिँडिहालौँ, नत्र फेरि त्यहाँ कुरो बिग्रिन्छ कि।
छैन, मलाई बाइक डोराएर गाडी बारी पुऱ्याउन सक्छ त मान्छेले।
घर दाइ जाऊँ न, डराउँदै डराउँदै जाँदा बाटोसम्म, बाटो पुग्दा पुग्दा आधा बाटोसम्म चलाउन पनि जानिन्छ कि। राम्रोसँग बस्नुहोस् है।
लाडौला चाहिँ मान्छेले लाडौला अलिक जातिलेसँग डोराए।
हस् हस् घर दाइ, अहिलेसम्म हजुर लडाएको छैन क्यारे।
ए खोया बिर्के, तिमीहरूको रमिता अझै सिद्धिया छैन है।
आचा मुला सासुराले जान लाग्यो हो, बरु तँ पनि जाम हो, जारनामा पनि नहोला, भाले काटेर पनि खाउला, तँलाई आउने बेला 5000 दाम पनि दिउँला हो।
ए खोया बिर्के, झर्ना पनि नुहाउन पाइने, भाले काटेर पनि खान पाइने, कर पनि तिर्न नपर्ने। लो जाम त जाम, म पनि जान्छु। ल ल हिँड मसिनै।
जाम जाम जाम।
यो घालिनीको लेडी छाता चाहिँ राखेर चाहिँ बाटोमा गएर अर्को छाता लिन पर्ला हो मासिने।
हस् हुन्छ नि त घरलाई, त्यही पनि गरौँ न त।
हेर्नुहोस् अटोम्यानजी, अब त्यो छोरी रोएर टेन्सन भएर हिँडेको यो अर्खाले बाघ नाति पछि लाएर पुल झोलुङ्गे पुल आउँछु भन्छ।
यसलाई पनि घुमाइदिनु पर्यो नि झोलुङ्गे पुल।
त्यो घलेले सोच्यो होला म माइत जान्छु भनेर, म त माइत जाँदै जान्न, एकछिन लुक्दिएको पो हो र।
उता हेर्नु त, त्यो घलेको बुढी होइन त्यो?
हो, त्यो घलेको बुढी हो।
अनि यहाँ यत्रो पुल हाल्दैछ, अनि यो पुलबाट क्रस नगरेर कता त्यो खोला तर्ला यो?
ड्याडी भाइ, एकपल्ट घलेनी बाबुसँग सोधिहालौँ न त, किन खोला तर्न लाग्यो खै?
हो सोध्नै पर्छ। ए नाति केटा उठ त।
ए घलेनी भाउजू, पर्खिनु पर्खिनु।
होइन नानी, के हेर्न खोज्या तिमीले? यहाँ यत्रो झोलुङ्गे पुल बनाएको छ, खोला तर्न चाहिँ किन खोज्या?
म लाटो छु नि, अहिलेको नयाँ कानुन अनुसार पुल तरेको 50 रुपियाँ लिन्छ, त्यही भएर आफू त बरु खोलै तरिन्छ।
ए खोया बिर्के, यो नियम पनि कस्तो हो? अब प्रमाणको लागि फोटो खिच्दाखेरि फेरि त्यही प्रमाण अनुसार चाहिँ के अरे काम गर्नुपर्ने हो।
के गर्ने के गर्ने?
क्या नाम, अब तिमी पनि फस्यौ। यो भदौ 1 गतेदेखिको बिना अनुमति दिने
ए खोया बिर्के, कसको अनुमति लिएर बस्यौ चाहिँ यो अहिलेको चाहिँ के अरे भदौ 1?
होइन आज मलाई होइन ओइ खोया बिर्के, आज त्यसमा नयाँ कानुन बनेको, तेरो घरमा चाहिँ त्यो खसी थियो नि, खसी काटेर पाडिदिउँ भनेको त खै तेरो खसी छैन अहिले।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
देऊ देऊ। आज भर्खर मासिने र म गएर त्यो नेपालको नयाँ आइम कानुन हामी पढेर आएको हो कि होइन भन् त मासिने?
तल्ला घरे लाउरे दैको नि छैन चाला, 60 वर्षे जवानीमा
हो त नि घले दाइ।
क्या नाम यो सरी लाउरे।
ठल्काउँदैछन् गाला। कोहीको भने सिधा सादा, कोहीको बाङ्गो
खोला तर्नु चाहिँ किन खोज्या?
त्यसैले खोलै खोला।
बानी, एउटा माडोल भइसकेको घर घरको कहानी।
म लाटो छु नि पुल तर्नलाई। अहिलेको नयाँ कानुन अनुसार पुल तरेको 50 रुपियाँ लिनुपर्छ।
अब पुल तर्यो भने त्यो एकपल्ट सोधिहालौँ न त।
नभए त खुल्छ पोल हुन्छ
त्यो अब
पुलसँग गए।
डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
एक्सन।
हो र लाउरे दाइ।
डामाडोल डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन? टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115। डामाडोल।